नमस्कार, म सङ्गीता थापा। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। स्थानीय तहको उपनिर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। आइतबार 41 पदका लागि भएको उपनिर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख र ओडा अध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र ओडा अध्यक्षका रिक्त 44 पदमा राजनीतिक दलबाट कार्तिक 2 मा मनोनयन पत्र दर्ता भएको थियो, जसमा 3 पदमा निर्विरोध निर्वाचित भएसँगै आइतबार 41 पदमा मात्रै उपनिर्वाचन भएको हो। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा क्रमशः नेपाली कंग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएका हुन्। यस्तै रुकुम पूर्वी भाग जिल्ला पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार जगत घर्ती निर्विरोध निर्वाचित भएका छन्। बाँकी पदमा 41 पदका लागि साँझ 5 बजे मतदान भएको थियो भने आजै रातिदेखि मतगणना सुरु गर्ने आयोगले जनाएको छ। यस्तै उपनिर्वाचन अन्तर्गत काठमाडौँका स्थानीय तहहरूको मतगणना आजै बेलुकाबाट सुरु हुने भएको छ। काठमाडौँमा किर्तिपुर नगरपालिका सहित वडा नम्बर 1 र 4 तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा उपनिर्वाचन अन्तर्गत मतदान भएको छ। मतपेटिका संकलन गरी सर्वदलीय बैठकमा सहमति जुटाएर आजै बेलुकाबाट मतगणना सुरु गर्ने तयारी रहेको निर्वाचन आयोगले जनाएको छ।